परमेश्वरको रहस्य बाँड्दै भाइ बख्त सिंह, 17 मई 2024। पुनर्प्राप्तिको रहस्य। प्रत्येक दिनको निम्ति पाठ। किनकि पापको ज्याला मृत्यु हो। रोमी 6:23। जसले पाप गर्छ त्यो मर्नेछ। इजिकियल 18:24। कहिलेकाहीँ हामीलाई अचानक नै ठुलो हानि उठाउनु पर्दछ। दोस्रो राजा 4:38 अचानक एउटा ठुलो अनिकाल आयो। केही पनि खानको निम्ति केही पनि थिएन, किनभने कुनै वर्षा भएको थिएन। चारैतिर खडेरी परेको थियो अनि कहीँ फसल थिएन। अनि मानिसहरूलाई खानको निम्ति केही बटुल्नको निम्ति यताउता दौडन परिरहेको थियो। उनीहरूकोमा चामल थिएन, गहुँ थिएन अनि केही सागसब्जी पनि थिएन। तिनीहरू कन्दमूल खाएर बाँचिरहेको थियो। आजको संसारको पनि यस्तै अवस्था छ। एकतिर त मानिस सांसारिक ज्ञान, धन, सम्पत्ति अनि प्रगतिमाथि घमण्ड गरिरहेका छन्। अर्कोतिर उनीहरू पापमय स्थानहरूमा मैला अनि दुर्गन्धमा सडिरहेका छन्। उनीहरू कति समय सिनेमा र दुष्टताले भरिएको स्थानहरूमा बिताउँछन्। उनीहरू कति समय अश्लील पत्रिकाहरू पढ्नमा बिताउँछन्, जसलाई उनीहरू साथमा लिएर हिँड्छन्। दोस्रो राजा 4:39मा जब तिनीहरू जङ्गलमा कन्दमूलहरू भेला गर्न गएका थिए, त्यहाँ तिनीहरूले केही जङ्गली घाँसपातहरू देखे। यो त अनौठो घाँसपातहरू हो, उनीहरूले भने, आज हामी केही असल भोजन गर्न पाउनेछौँ। उनीहरूले त्यसलाई लगेर पकाए अनि सबैलाई पस्की पनि दिए। र जब त्यो खान थाल्यो, तब कुनै जानकार व्यक्तिले यो थाहा पाए कि खानामा केही गडबड छ। अब उसले कराएर भन्यो, हे परमेश्वरको जन, भाँडामा त मृत्यु छ, हामी मर्नेवाला छौँ, हामीले विष खाइपठाएको छौँ, केही छिनमै हामी मर्नेछौँ। अब भविष्यवक्ताको आज्ञा अनुसार भाँडामा अलिकति आँटा हालियो अनि विषको असर हटेर गयो। येशू मसीहले भन्नुभयो, जीवनको रोटी म नै हुँ अनि मलाई जसले खानेछ ऊ सधैँभरि जीवित रहनेछ। यो रोटीले मात्र तपाईँको जीवनमा पापले घोलेको विषलाई हटाउन सक्दछ। जय मसीह।